यही नै सत पनि हो, यही नै सद्ज्ञान पनि हो, यही नै मुक्त पनि हो। दृष्टि मात्र खुल्ने मुक्ति हुँदा केही हुने होइन। अहिले हाम्रो जगत दृष्टि छ, अहिले हाम्रो क्षेत्री बाहुन दृष्टि छ, हामीलाई नेपाली भारतीय भन्ने दृष्टि छ, हामी भारतीय होइनौँ नेपाली हौँ भन्ने यस्तो दृष्टि छ हामीलाई। जब आत्मदृष्टि खुल्नेछ, ब्रह्माण्डमा दुईटा आत्मा हुँदैन, एउटा आत्मा हुन्छ। जस्तो यो आकाशमा दुईटा सूर्य हुँदैनन्, एउटा सूर्य हुन्छ। आकाशमा दुईटा चन्द्रमा उदाउँदैनन्, एउटै चन्द्रमा उदाउँछ। त्यस्तै आगो तत्त्व भनेको जहिले पनि तातो र प्रकाशक यति नै हो, चाहे अफ्रिकनी आगो, जापानी आगो, है, रसियनी आगो, चाइनिजी आगो, नेपाली आगो, आगो आगै हो विश्वभरको। त्यस्तै गरी आत्मा एउटै मात्रै तत्त्व हो, जसुकैको जहाँसुकैको होस् एउटै हुन्छ, एकै ठाउँबाट प्रकाश गर्छ त्यसले। त्यस आत्माको बोध गरौँ। ईश्वरको भक्ति पनि छ भने अझ सजिलो हुन्छ त्यो बोध गर्नु। अनि परमेश्वरको ध्यान समेत छ भने अझै सजिलो पनि पर्छ, सहज हुन्छ। कर्मयोगी छ भने झन् सजिलो पर्छ, भक्तियोगी छ भने पनि अझै सहज, त्यसलाई मद्दत मिल्छ, धेरै मद्दत मिल्छ। ज्ञान गर्नलाई भक्तियोग, कर्मयोग, ध्यान योग र सही जपयोगले पनि धेरै मद्दत दिन्छ। यो जीवनमा अब आत्मा भन्ने एउटा हुन्छ, देवी देवता हजार हुन्छन्, संसार पनि हजार हुन्छ, है। अनि त्यस्तै काम कुराहरू पनि अनन्त अनन्त हुन्छन्, तर आत्मा एउटा हो। ती एउटा आत्मामा टच गरेपछि, आत्मामा बिउजेपछि सबै कामहरू नसुल्झिएका काम, पहिलेदेखि उल्झनमा रहेका काम र अहिले उल्झनमा र भविष्यमा पर्ने उल्झन पनि समाप्त हुन्छ। त्यही एउटा चिज मात्रै त्यस्तो छ आत्मा भन्ने चिज कि जसलाई पाएपछि यम लब्ध्वा चापरम लाभम मन्यन्ते अधिगम तत्र, जो पाएपछि पाउन बाँकी केही हुन्न, जो जानेपछि जान्न बाँकी केही हुन्न, जो गरेपछि गर्न बाँकी केही हुन्न, जो भएपछि हुन बाँकी केही पनि हुन्न। आत्माको बोध गरौँ। आत्माको बोध गर्नको लागि मानिस निरङ्कारी हुनुपर्छ, निरभिमानी हुनुपर्छ। अहङ्कारीसँग आत्मबोध भएर पनि काम गर्दैन, त्यसले काम गर्दैन। निरभिमानी, निर्लोभी हुनुपर्छ। यो अघि भनेका गुणहरू आएको हुनुपर्छ। सुख दुःख समक्षमी, सारा ब्रह्माण्डलाई क्षमा दिन सक्ने क्षमता पनि राखेको हुनुपर्छ। र आत्मबोध हुनको लागि लायकको पनि हुनुपर्छ। आत्मा नभएको होइन, आत्मा भइरहनु भएको छ, तर बोध छैन हाम्रो। बोध चाहिँ के छ? शरीर बोध छ हामीलाई, जीव बोध छ, जगत बोध छ, अनि अन्न पानी भोग विषयको चाहिँ नि बोध छ हामीलाई। बोध छैन, बोध भएको छैन। बोध हुनको निमित्त हुन पहिलेदेखि छन्, तर बोध भएको छैन। बोध अर्कोतिर भयो, हुन ब्रह्मै थियो, बोध अर्कोतिर भयो। के बोध भयो? अबोधको बोध, अबोधपट्टिको बोध भयो। ज्ञान त भयो हाम्रो, अज्ञानपट्टिको ज्ञान भयो। है, उपासना त हाम्रो मस्तै भयो। के भयो? विषयको उपासना भयो, है, विषय उपासना। ध्यान त गऱ्यौँ हामीले मजैसँग, तर के को ध्यान गऱ्यौँ भने मै खाउँ मै लाउँको ध्यान गऱ्यौँ, है, डलरको ध्यान गऱ्यौँ हामीले। ध्यान नगरे होइन, गरियो। एउटै कुरा ध्यान गऱ्यौँ, मलाई कताबाट होला।
ध्यान त सबैले गरेको।
ध्यान त गजबसँग गऱ्यौँ, उल्टा पऱ्यो, उल्टा पऱ्यो। त्यसो भए यिनीहरूले त्यो आत्मबोधलाई सहयोग दिने कुराहरू, निष्काम कर्म, श्रद्धा, स्वच्छता, पवित्रता, सद्भाव, क्षमाशील
होइन,
आदि यस्तै पुरुषहरूलाई सहजमा नै प्राप्त हुन्छ।
ध्यान
आत्मबोध एउटै भएपछि सबै काम सिद्ध्याउँछ। एउटा ब्रह्माण्डको सिद्धिने होइन, समस्त ब्रह्माण्डको सिद्धिन्छ। जप पनि त्यसैले पूर्ण भयो, ध्यान पनि त्यसैले पूर्ण भयो, ज्ञान पनि त्यसैले पूर्ण भयो, कर्म पनि त्यसैले पूर्ण भयो, धर्म पनि त्यसैले पूर्ण भयो, कलियुग पनि त्यसैले पूर्ण, सत्य द्वापर जम्मै त्यसैले पूर्ण, कल्प कल्प पनि त्यसैले पूर्ण, ईश्वर पनि त्यसैले पूर्ण, कर्तव्य पनि त्यसैले पूर्ण, जम्मै एउटै कामले सबै काम गरिदिन्छ। आत्मबोध भन्ने त्यही हो। सारा तीर्थ व्रत तप त्याग जम्मै एउटैले गरिदिन्छ। त्यो एउटा बोध हात लागि हुनु पर्यो, बोधवान हुनु पर्यो। अनात्मालाई नै आत्मा देख्दै आत्मा भन्दै गर्नु भएन। आत्माको बोधै हुनु पर्यो। आत्मा देखिने चिज नभएको हुनाले आत्मा बोध विषय हो। आत्मा भनेको बोधको विषय हो। दालमा नुन चर्को छ कि बिल्नु छ भने त्यो आँखाले देखेर देखिने कुरै भएन है। त्यो केले थाहा पाउने? आँखामा हालेर नि हुन्न, कानमा एक थोपो चुहाएर नि हुन्न है। त्यसलाई जिब्रैले मात्रै थाहा पाउँछ, अरूले थाहा पाउँछ, घुँडा दलेर पनि हुन्न है।
ध्यान त सबैले गर्छ,
त्यस्तै गरी
तर स्वरूपको ध्यान गर्छ।
त्यो एउटैले सबैको काम गर्छ। यो मानव जीवनमा सर्वोपरि पुरुषार्थ भनेकै त्यही हो, आत्मबोध हो। किन आत्मबोध एउटैले जम्मै काम गरिदिन्छ सबै। जस्तो अहिले एउटा पैसाको गोदाम लिएर बसियो भने पैसाले सबै काम गरिदिन्छ, धेरै जसो लगभग 80% काम त पैसाले गरिदिन्छ, 80, 85%, 90% गरिदिन्छ पैसाले काम, 10% मात्रै नगर्ने। पैसाको डलरको चाङ लाएर बसेपछि जे पनि गरिदिन्छ त्यसले। तर त्यही 10% 12% काम बाँकी त्यसले गर्न नसक्ला, अरू सबै गरिदिन्छ। तर यसले त यो आत्मबोधले भएले त टोटल 100को 100% काम गरिदिन्छ, जम्मै टोटल ब्रह्माण्डैभरको सधैँ सबैको सधैँको लागि त्यो व्यक्तिको निमित्त सबै ब्रह्माण्डको काम पुरा गरिदिन्छ। त्यसले एउटै चिजले सबै काम हुन्छ। त्यस्तो विषय हो त्यो आत्मबोध। आत्मदर्शन होइन, आत्मबोध हो। यो बोध विषय हो। बोध भनेको अनुभवको विषय हो। जस्तो दालमा नुन चर्को छ भने त्यो भित्र अनुभव हुन्छ नि, कति चर्को कति सबै अनुभव हुन्छ। त्यस्तै गरी अनुभवको विषय हो यो आत्मा भनेको, बाहिरी विषय होइन। र त्यसको अधिकारी के भन्छ, साधन चतुष्टय सम्पन्न अधिकारिणा आत्मबोध ज्ञानं वेदितव्यं विदितव्यं वक्तव्यं। त्यसको लागि अधिकारी बन्न यो गीताले अधिकारी बन्छ। गीतानुरूप अधिकारी हुनु। हामीसँग अखण्ड अविनाशी ईश्वरका पनि ईश्वर महेश्वर हुनुहुन्छ, यहीँबाट भेटिन्छ, यहीँ हुनुहुन्छ। तर पनि हामी अत्यन्त दीन दुखी भएर संसारमा एउटा मासुको पेतारोमा, मासुको बाकसमा, यो शरीर भन्ने मासुको बाकस त हो नि, हाड मासुको बाकस, त्यस बाकसभित्र रुँदै रुँदै बसेका छौँ। कोही केही पाएर, कोही केही नपाएर, कोही बढी भएर, कोही कमी भएर, सधैँ दर्दनाक रूपले पिल्सिएर रहेका हुन्छन्। है। अरू त्यहाँ त्यो थाहा अनुभूति हुन दिँदैन अभिमानले, लोभले, तृष्णाले, भेदबुद्धिले, दुष्ट बुद्धिले, क्षुद्र बुद्धिले, निचो बुद्धिले, निचो भावनाले, असहनशीलताले, अनुदारताले ठ्याक्कै रोकिदिन्छ। त्यसैले ममताले, अहङ्कारले, क्रोधले, यस्तैले रोकिदिन्छ। त्यो दर्शन हुन पाउँदैन, त्यो हात लागि हुन पाउँदैन, त्यहाँ बिउजन पाइँदैन। अरू के दर्शन भन्नु नि होइन, त्यहाँ त अझ त्यसमा बिउजन पाइन्न, बिउजन दिन्न। त्यो नदिने व्यवधान गर्नेवालाहरूलाई हटाउनलाई नै यो चार वेद, 18 पुराण र गुरु शास्त्रहरू चाहिएको हो। र त्यसको कसलाई कुन पाठले, कसलाई कुन पाठले, कसलाई कुन ग्रन्थले, कसलाई कुन ग्रन्थले, कसलाई कुन गुरुबाट, कसलाई कुन गुरुबाट मद्दत मिल्न सक्छ, ती तत्ततले तत्ततलाई जानु है। र छ मान्छे स्वयं सच्चिदानन्द परमात्मा रूपमा छ, तर त्यो मान्छे होइन। मान्छे भने त्यस्तो दुई खुट्टा भएको, दुई हात भएको, नाका नाका टाउको ठाडो मास्तिरपट्टि भएको, यस्तोलाई पो मान्छे भन्छ नि त है। आत्मा त मान्छे होइन, आत्मा भूत पनि होइन, मान्छे पनि होइन, परमात्मा पनि भूत पनि होइन, मान्छे पनि होइन। तर भन्नुपर्दा के भन्ने, बुझ्नेले बुझ्नुपर्छ। यसैभित्र त्यहाँ बिउजने क्षमता छ, तर त्यो क्षमता जागृत गर्नको लागि नै यिनै उपायहरू हुन्। यतै रूपायर यतते यस्तु विद्वान, यिनै उपायहरू गर्दा गर्दा झ्यास्स बिउजन्छ। अहिले हामी मृत्युलोकमा मासुको ओछ्यानमा, मान्छेको मासुमा बिउजिन आइपुगेका छौँ। यहाँ हामी सच्चित आनन्दमा बिउजन पर्नेमा मासुमा बिउजिएका छौँ।
मलाई लाग्छ कि गुरु कस्तो लाग्छ, कस्तो अनुभव हुन्छ भने त्यो जस्तो सूर्यले यत्रो उज्यालो पारिरहनु भएको छ, यत्रो तातो दिइरहेछ, मैले तातो भयो होला, चिसो भयो होला, कसैलाई गर्मी भयो कि जाडो भयो कि कुनै ख्याल छैन। अखण्ड उदाउने बेला उदाउने, अस्ताउने बेला अस्ताउने, जसरी त्यो भइरहेछ त्यस्तै आत्मा पनि हामीले जान्दा पनि छ, नजान्दा पनि खण्डित त भएकै रहन्छ। अखण्डित त्यो त्यस्तोलाई हामीले खण्डित भयो भन्ने हामीलाई त्यही भ्रम हटाउनु पर्छ जस्तो लाग्छ। त्यो यो भ्रम परेको रहेछ।
होइन, आत्मा भने त सर्वत्र नित्य सच्चिदानन्द हो नि त। नित्य सर्वमय, सर्वत्र एकनाथ, नित्य अखण्ड अचल ओयम सनातन। आत्मा त्यस्तो वस्तु हो। तपाईँले जान्दै हुने, नजान्दै नहुने, बुझ्दै आत्मा हुने, नबुझे आत्मै नहुने, त्यस्तो त हुँदैन। त्यो सत्य वस्तु त डग्दैन। तपाईँले जान्दैन भएन भन्दैमा त्यो नहुन मिल्दैन।
अरू काम छैन।
तर जसले त्यसमा बिउज्यो त्यो त्यसको परम मुक्ति उन्मुक्ति भयो। जो जो व्यक्ति त्यहाँ बिउज्यो त्यसमा बिउजन पुग्यो। कसरी बिउजिने भने अहिले यही मान्छे, यही थर जात गोत्र यसमा बिउजिया झैँ गरी त्यसमा बिउजने, त्यति हो कुरो त। उसमा बिउज्यो भने यो अहिले भुलमा बिउजिएको छ, भ्रममा बिउजिएको छ, अज्ञानमा बिउजिएको छ, त्यो स्वरूपमा बिउजियो भने त्यो स्वरूप हो, त्यो आफ्नो स्थिति हो, त्यो त्यसमा बिउजन पुग्यो भने मानौ कहिल्यै कुनै संसारले, कुनै यमराजले, कुनै केहीले दुःख दिँदा पनि तिमीलाई दुःख हुँदैन, कष्ट हुँदैन, कहिल्यै पनि दुःखै दिँदैन, दुःख दिने ठाउँै छैन। किन? हर यमराजभित्र ब्रह्मै ब्रह्म भरिया हुन्छ, नरकभरि ब्रह्मै हुन्छ, स्वर्गभरि ब्रह्मै हुन्छ, ब्रह्म बाहेक अरू यहाँ केही पनि हुँदैन। नित्य सच्चित र आनन्द हुन्छ त्यहाँ बिउज्यो भने।
कोही स्वर्गमा बिउजन्छन्, कोही नर्कमा बिउजन्छन्, कोही पातालमा बिउजन्छन्, कोही पृथ्वीमा बिउजन्छन्, होइन? कोही ज्ञानमा, कोही अज्ञानमा, कोही दियामा, कोही यही तरङ्गमा, मनबुद्धिका तरङ्गमा बिउजन्छन्। तर स्वरूपमा बिउजाउनु यो परम पुरुषार्थ हो। ती बिउजाउनको निमित्त प्रयत्न अवतारी भगवानहरू, ऋषिहरू, मुनिहरू, सारा वेद पुराण, बाइबल पुराण, दुनियाँभरका सबै त्यहाँ बिउज है, त्यसमा बिउज है भन्नको लागि त्यहाँ बिउजाउन मात्रै हो, अरे गर्नु पऱ्यो केही होइन, मात्र बिउजाउनु परेको छ। जस्तो स्वप्नमा चारै दिशा चौधै भुवन डुलिरहेको मान्छेलाई आराम गर्नु पऱ्यो भने के गर्नु पऱ्यो? बिउजियो भने बल्ल त्यसलाई आराम हुन्छ, नत्र डुलिरहन्छ, छटपटाइरहन्छ। त्यस कारणले हरेकले हरेक ठाउँबाट परमात्मा सर्वव्यापी भएकोले हरेकले हरेक ठाउँबाट हरेक हृदयबाट त्यसलाई अनुभूति गर्न सक्छ र त्यहाँ बिउजन जान सक्छ। आत्मा सर्वात्मा रहेछ, सर्वात्मा परमात्मा रहेछ, थाहा पाउन सक्छ। अरू त्यही आत्मामा नै परेका भानहरू यो जगत त्रिलोकी जगतहरू आत्मामा भान पर्यो। आत्मा चैतन्य वस्तु भएको हुनाले त्यसको चित अंश, त्यसको यो विराट अनन्तमा चित अंश पनि छ, जडांश पनि छ। भान त हो, भानमा जड चित दुइटै छ। त्यसो हुँदा त्यो चिदांशले जडांशलाई देख्यो, अनि आफू पनि त्यही जड भएँ भनी ठान्यो, ठानेको मात्रै हो। बिस्तारै बिस्तारै अगाडि बुझौँ। अब म बाँकी कुरा भन्नको लागि हाम्रो सुरेश बाबा अध्यक्षज्यूलाई दिन्छु। हुन्छ।